हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ओ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसके हेर भट्टेको छोरा, भट्टेको छोरा, हाँस्नु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पारामा मासु चपाउँछु। मेरो रौदो चन्द्रनी दा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक आउँछु काठमाडौँ। के साँच्चै तिमी रिसाएकै हौ त, के अब कहिले नभेट्ने हौ त। ओके, लभ you to सबैजनालाई। मैले मायाले दिएको चिनो पाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो पाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सर्यो, के अन्तै सर्यो। ओके, thank you सबैलाई, thank you है त। ओके, भोलि चाहिँ म बिहानै 4 बजीको टिकटमा केटिएम जाँदैछु। कोही शुभयात्रा दिनुहुन्न मलाई? हस्, thank you, thank you सबैजनालाई। अर्को साल आउँदा चाहिँ एकदमै धेरै गीत गाएर सुनाउँछु तपाईँहरूलाई। आज पनि जाने मन छैन, के गर्नु, ट्र्याकै छैन। प्लिज सबैलाई बाई बाई, गुड नाइट, मजाले सुत्नु होला है त। Okay bye, okay love you too है त सबैलाई, आई लभ you त सबैजनालाई। ओके प्लिज
मनोरञ्जनको साथी।
हाम्रो भिडियो चाहिँ हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ओ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसके हेर भट्टेको छोरा, भट्टेको छोरा, हाँस्नु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, दारू ठटाउँछु, पार्टी लागेको बरु दारू मगाउँछु। त्यहाँदेखि के थियो, ए अँ गाँजा सल्काउँछु म, गाना घन्काउँछु। गाउँ मेरो रौदो चन्द्रनी दा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक आउँछु काठमाडौँ। मेरो लागि त्यो गाउँको फ्ल्यास बुकिङ भए, तर जान पाइएन, म त्यहाँ पुगिनँ। रासोमा लागेको थियो अस्ति मेरो सुटिङमा, अपरायो मलाई खेल्नु पऱ्यो कुनै भूत फिल्ममा। जुत्ता लगाउँछु म डग साइड, पाइन्ट लगाउँछु म कोट राइस, डन्ठेहरूलाई सलाम, अनि हान्दै हिँड्छु म थगलाई। अस्पताल गएको थिएँ अस्ति, पठाइदिएँ मैले नर्सलाई, चपचपतिर हानिदिएँ मैले त्यो नर्सको घाँटीमा ल भाइयो। यतिकैमा समाउन आयो हौलदार, बाँचेन अहिले बाँचेन म त झ्याप, चौकी छिराइदिएँ स्प्रे दिएँ अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबले आयो हट ट्याप। कस्तो लाग्यो भन्नुहोस् त? त्यसै गरी यहाँ हाम्रो माङ्गेनाले लेख्न चल पनि आउनु भएको थियो। उहाँहरूको चाहिँ के हुन्थ्यो भने, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, झन्जी पुर्ने मेला पनि सँगै घुमेको नि। त्यहाँदेखि खल्ली पनि आएन मलाई। त्यहाँदेखि हाम्रो माङ्गेना चाहिँ कसरी गायो भन्दाखेरि, कति माया लाग्छ नि मै आमाले माया गरी किनिदिएको। कस्तो गायो भन्नुहोस् त? यसै गरी हाम्रो यहाँ आलुबारी गाइले आउनु भएको थियो। उहाँले चाहिँ कसरी गीत गाउनुभयो, डान्स गर्नुभयो भने, कसले लाने हो मलाई भन्ने, अनि त्योभन्दा अलिक पछाडि पनि एउटा डान्स भएको थियो, ए ससुरा बा मलाई साली मन पर्यो गीतलाई चाहिँ मैले कस्तो सुने भने, ए ससुरा बा मलाई मेलिना राई मन पर्यो भन्ने गीत सुनेको थिएँ कि। ओके, अब छोटो म राजपाल दाईको गीत सुनाउँछु। त्यसपछि मेरो ढिला चल्ने सङ सुन्नुहुन्छ नि होइन? ओके, किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, मेलिनाको मानिसलाई, मेलिनाको पनि बढ्छ अस्ते अस्ते, जीवन पनि चल्छ अस्ते, माया पनि बढ्छ अस्ते अस्ते, जीवन पनि चल्छ अस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, आ हो दर्शन, हो हो दर्शन, आ दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। कसको माया लिन्थे मैले? हो र? साँच्चै स्टेजमा आएर मैले तपाईँहरूको मायाले कति एउटा चिज बिर्सिहालेँ। मेरो नाम के हो? ए हो र, म त कहाँको खटेराको जस्तो लाग्यो। ओके, धेरै मजा पनि आउँदैछ होला। मलाई चाहिँ यस्तै लाग्छ। हजुर, ओके, सबैलाई I love you to होइन, I love you, thank you so much सबैलाई। यसै गरी ढिला जन्मेछु वान सुनाउनुभन्दा पहिला त्यसको पार्ट 2 थोरै बनेको छ, त्यो चाहिँ म विथ the track थोरै गाएर सुनाउन चाहन्छु। सुन्नु होला नि होइन, ढिला जन्मेछु 2 मेलना दिदी र मेरै भोकलमा छ, सुन्नु होला। दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा सानो जन्तीले माग्न आउनेछु, केही वर्ष कुरा सानो जन्तीले माग्न आउनेछु। दिनमा तिमी, रातमा तिमी, निदामा तिमी छौ, किन कुर्ने ऐको जुनी जुनीमा माया लाउँ भनेर भन्दाखेरि स्वीकार्नु भयो जस्तो लाग्यो, अरू त थाहा भएन। यसै गरी मलाई चाहिँ धेरै रमाइलो गर्ने मन थियो, रमाइलो गर्दा गर्दा उफ्रिँदा उफ्रिँदै यस्तो बेला चाहिँ जाडोले पुरा कामिराखेको थियो है, अहिले चाहिँ जाडो नै हट्यो क्या। त्यसै गरी अबको टर्नमा चाहिँ ढिला जन्मेछु सङको ट्र्याक हालिदिनु होला प्लिज, प्लिज ताली है त जस्तो लाग्यो मेरो विचारमा चाहिँ। त्यसरी म हाम्रो तारा प्रकाश दाईले चाहिँ हाम्रो प्रोग्राम हुँदाखेरि, किनभने म चाहिँ उहाँसँग किन प्रोग्राम गर्नु चाहदिनँ भने उहाँ मभन्दा अगाडि छिर्नुभयो भने चाहिँ मलाई पालो दिनुहुन्न क्या, पालो दिने चाहिँ नसोच्दा पनि हुन्छ, किनभने उहाँ स्टेजमा छिरिसकेपछि 10वटा 15वटा त गाउनु नै हुन्छ, हो कि होइन भन्नुहोस् त? के साँच्चै तिमी रिसाएकै हौ त, के अब कहिले नभेट्ने हौ त? मलाई किनभने म चैतमा जन्मेको हो नि त, र पनि राम्रै छु। हजुर सबैलाई हजुर भन्नुहोस् त। ओके, लभ you to सबैजनालाई। यसै गरी मेरो गीतको ट्र्याक पनि आज धेरै गाइँदैन भनेर धेरै ल्याइनँ, त्यसको लागि धेरै सबैभन्दा धेरै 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 माफी माग्न चाहन्छु। ओके, यसै गरी म चाहिँ हाम्रो प्रमोद दाईहरूको विथ the track थोरै एक दुईवटा गीत गाएर जान्छु। भोलि म चाहिँ केटिएम पनि जानुपर्नेछ, किनभने त्यहाँ चाहिँ एउटा सोमा मलाई बोलाउनु भएको छ। तपाईँहरूले वीर विक्रम 2 त हेर्नुभयो होला, कतिजनाले हेर्नुभयो वीर विक्रम 2? ओके, thank you है त। वीर विक्रम 2मा मेरो पनि रोल छ, मेरो चाहिँ फिरफिरे नाम हो त्यहाँ चाहिँ। वीर विक्रम 2 अस्ति नै रिलिज भइसकेको छ, अब युट्युबमा पनि आउँदै नै छ। प्लिज सबैजनाले लाइक सेयर होइन, अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु होइन। यसै गरी विथ the track कुन गीत सुन्नु चाहनुहुन्छ भन्नुहोस् त? ओके, यसै गरी मेरो एउटा गोविन्द दाइले गीत निकालिदिनु भएको थियो, थाम्दा थाम्दै तप झर्ने मोती हो कि सितो यो, थोरै गाएर सुनाउँछु। यो गीतहरूको ट्र्याकै मेरो मोबाइलमा सबै फरवर्ड भयो क्या, सरी त्यसको लागि। अर्को साल आउँदा चाहिँ तपाईँहरूलाई एकदमै रातभरि गीत गाएर सुनाउने है त, रमाइलो गर्नुपर्छ है त अर्को साल चाहिँ।
हुन्छ, यो साल पनि रमाइलो नगरेको त होइन नि त, र पनि अर्को साल योभन्दा धेरै रमाइलो गर्ने होइन। थम्दा थम्दै ताप झर्ने मोती हो कि शीत यो, थम्दा थम्दै ताप झर्ने मोती हो कि शीत यो, कोही दुखी कोही सुखी हार हो कि जीत यो, कोही दुखी कोही सुखी हार हो कि जीत यो, थम्दा थम्दै ताप झर्ने मोती हो कि शीत यो। मेरो भोकलमा रहेको छु यो गीत पनि। यसै गरी म चाहिँ अन्तिममा राजपाल दाईको गीत सुनाउँछु, सुन्नुहुन्छ नि होइन? मैले मायाले दिएको चिनो पाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो पाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सर्यो, के अन्तै सर्यो। ओके, thank you सबैलाई, thank you है त। ओके, भोलि चाहिँ म बिहानै 4 बजीको टिकटमा केटिएम जाँदैछु। खोइ शुभयात्रा दिनुहुन्न मलाई? हस्, thank you, thank you सबैजनालाई। अर्को साल आउँदा चाहिँ एकदमै धेरै गीत गाएर सुनाउँछु तपाईँहरूलाई। आज पनि जाने मन छैन, के गर्नु, ट्र्याकै छैन। प्लिज सबैलाई बाई बाई, गुड नाइट, मजाले सुत्नु होला है त। Okay bye, okay love you too है त सबैलाई। मलाई ताजुब लाग्छ, बडो उदेक लागेको आउँछ भन्नु पनि नमिल्ने। हाई हाई सबैजनाले हाई है त। यसै गरी अब मेरो स्वर फाटे पनि फाटोस्, च्याते पनि च्यातोस्। मेरो देश मेरो सबैभन्दा पहिलो गीत आज चाहिँ मैले सबैभन्दा लास्टमा गर्ने सोचेँ। सुन्नुहुन्छ नि होइन? यो गीतको शब्द पनि चाहिँ हाम्रो स्वाङ लिम्बू दाईको छ। स्वर फुटे बाल छैन, कटुमा पाल छैन भन्ने कस्तै भइहाल्यो नि। I love you त सबैजनालाई। ओके प्लिज मेरो देशलाई बचाउन म अघि बढ्नेछु। हाई